कामले ओडा छोडेर आएको हो।
त्यस्तो पो गर्नु।
हजुर हो, सत्य बात हो।
अब हामी त बाबु बालखा उमेरमा थियौँ, दौरा लाउने, भोटो लाउने, बटोलीमा 14 वर्षको उमेरमा नुन लिन जाने, खेतामा सुत्ने, पाटामा सुत्ने, ढिँडो खाने, सिन्की खाने, त्यही पनि पेटभरि खाना नपाउने, त्यस्तो हुँदा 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 आउँदा आउँदै आज हामीले यो उमेरमा यस्तो राम्रो मनोरञ्जना, यिनी बाटा घाटा हाम्रा दाजुभाइ छिमेक छोराहरू यति राम्रो देख्दा हाम्रो जति हर्षित खुसी छ हामीलाई।
हजुर।
छुलाइ फटाइ गर्ने, मान्छेलाई ठग्ने, भएको दुई पैसा लगानी नलाउने, आफ्नो मात्रै पेट भर्ने।
जमानामा गइयो, चेलीबेटी हुन्छ पढाइ थिएन, वनमा जाने घाँस काट्ने, चेलीबेटी हाँसो रङ्ग गर्ने।
अँ अँ
अझै पनि भन्नु पऱ्यो त्यो चेलीबेटी सम्झिँदाखेरि भित्र हृदय रुन्छ हाम्रो अझै पनि।
अँ अँ
अझै पनि चेली सम्झिँदाखेरि। तर उनी मरि गए, हामी छौँ।
अँ
अझै पनि यस्तो फलाना ठाउँ बसेर यसो गर्थ्यौँ, फलाना बुढो पनि यसो गर्थ्यौँ, यो घाँस काटेर हामीले झारेर चेलीबेटीले भारी बाँधिन्थे भन्ने अझै पनि हाम्रो भन्नु पऱ्यो मनमा बहुत छ।
अँ
शुद्ध गरी हृदय सोचेर निद लाग्दैन अझै पनि। एउटा डोलो न्युनी घिउ मैले खाने, दुधले मलाई सहन्न, मेरो पेट गडबड भयो भने मैले 5 पेट घिउ खराएर खाने, अझै पनि खाने।
अझै पनि खानुहुन्छ? हो हो हो, अझै पनि हेर्नु न तिनी चिल्ला चिल्ला गाला। हो
तर म अलिकति कस्तो कमजोर भएँ, एक कन्नु दुखेर कमजोर भएँ, अझै पनि दुईवटा चारवटा चाहिँ नेमर जस्तो जोस आउँछ।
हो। लालबहादुर बुवा, हजुरलाई दर्शन छ होइन? हजुर त 84 वर्ष पुरा भएको पनि अहिले करिब अब 1.5 वर्ष हुन थाल्यो होइन? अनि अर्को चाहिँ 84 वर्ष पुरा गर्नुभएको सन्तबहादुर खत्री मेरो दाजु होइन, अब पनि अब यहीँ हुनुहुन्छ। र आज फेरि मेरो बुवा दिलाराम अर्यालको अब भोलि पूजाको लागि तयारीमा हामी भेट भएका छौँ। अब हामी अहिलेका युवाहरूलाई यो 84 वर्ष पनि बाँचिने हो कि होइन, त्यसमाथि तपाईँहरू जस्तो यस्तो तगडा यस्तो चाहिँ भएर चाहिँ बाँच्न सकेला भने हामीलाई चाहिँ कल्पना पनि अलिकति गाह्रो भइरहेछ। तपाईँहरूले साँच्चै यो सानोदेखि तपाईँहरूले के के गर्नुभयो, के के खानुभयो, कसरी चाहिँ तपाईँहरूको यस्तो चाहिँ जीवन चाहिँ यस्तो भयो भन्नुहोस् त बुवा।
यसको उत्तर दिने।
हजुर भन्नुहोस्।
अब हामी त बाबु बालखा उमेरमा थियौँ, दौरा लाउने, भोटो लाउने, बटोलीमा 14 वर्षको उमेरमा नुन लिन जाने, खेतामा सुत्ने, पाटामा सुत्ने, ढिँडो खाने, सिन्की खाने, त्यही पनि पेटभरि खाना नपाउने, त्यस्तो हुँदा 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 आउँदा आउँदै आज हामीले यो उमेरमा यस्तो राम्रो मनोरञ्जना, यिनी बाटा घाटा हाम्रा दाजुभाइ छिमेक छोराहरू यति राम्रो देख्दा हाम्रो जति हर्षित खुसी छ हामीलाई।
हजुर।
अब त्यति
जे होस् थोरै खाने आफै उब्जा गरेर यहीँको चाहिँ ऊ खानुहुन्थ्यो।
हामी मधेसको धान चामल भन्ने हामीलाई थाहा थिएन। 12 दिनको बाटा नुन ल्याएर खान्थ्यौँ। यो मधेसी चामल भन्ने हामीलाई थाहा थिएन, केही थिएन।
अनि दाजुलाई त यति तगडा भएको अझै अब उहाँभन्दा नि अब बरु अब कान्छो हुनुहुन्छ बुवा भए पनि, तर नाताले, तर हजुर चाहिँ अब दाइ पर्ने नाता भए पनि उहाँभन्दा नि जेठो मान्छे। तर अब तपाईँ अझै पनि उहाँभन्दा नि अझै जेठो भए पनि अझै चाहिँ चकिलो देख्नुहुन्छ। कसै कसैले भनेको सुन्ने गरेको थिएँ, तपाईँले त ट्याक्क होइन अब भैँसी दुनी, भैँसीको दुध अनि घिउ चाहिँ टन्न खाने, त्यो पार्दाखेरि नुहाउने घिउ होइन खाने। र अरू ठाउँ जाँदा पनि तपाईँले चाहिँ अब पाहुना पर्दा होस् घरमा होस् भयो भने घिउ चाहिँ जति पनि पचाइदिने भनी सुन्थे, साँच्चै हो कि के हो भन्नुहोस्।
साँच्चै हो बाबु, म मर्नु पऱ्यो। मेरो बाबु 5वटा थिए, 5 बाबु हुन्।
हजुर
पहिला म जन्मेँ, 6 वर्षसम्म मेरो बाले मेरो बुढीबाले तरको लाम्चो मैले खाएँ।
हजुर हजुर।
तर उनीहरूको पढाइ हाम्रो थिएन, त्यस्तो पढाइ हुँदो हामी अहिले के के हुन्थ्यौँ। अहिलेको जमाना पढाइ आयो, उठेर भने हामी हिलोमा खेल्ने, धुलामा खेल्ने, अब गुन्जनमा सुत्थ्यौँ, हामी हुर्क्यौँ। अझै पनि 83 अब भयो, 88 उमेर भयो, गोरसले टुटेको छैन,
88।
86 वर्ष भयो।
मै पारेर एउटा डोलो न्याउने घिउ मैले खाने, दुधले मलाई सहन्न, मेरो पेट गडबड भयो भने मैले 5 पेट घिउ खराएर खाने, अझै पनि खाने।
अझै पनि खानुहुन्छ? हो हो हो, अझै पनि हेर्नु न तिनी चिल्ला चिल्ला गाला।
ल, तर म अलिकति कस्तो कमजोर भएँ, एक कन्नु दुखेर कमजोर भएँ, अझै पनि दुईवटा चारवटा चाहिँ नेमार जस्तो जोस आउँछ, अझै आउँछ।
हो हो, होइन छ छ दाइ, छ छ छ। हो
यही हो बाबु। अब अहिले तिम्रो फुलो फलो राम्रो होस्, हाम्रो आशीर्वादले तिमी पनि यस्तै भनेर हिँड्न परोस्। 80 83 84 90 वर्ष भौ तिमी पनि, हामीले त्यही आदर छ।
अनि बुवा तपाईँकै अब बच्चाकालदेखि अहिलेसम्म धेरै भयो, एकदम रमाइलो क्षण के, र अहिले पनि नभुल्ने होइन, जस्तै अब तपाईँ एकदम खुसी भएको अथवा बिर्सन नलायक एउटा कुनै घटना हुन्छ नि, त्यो चाहिँ के छ तपाईँकोमा?
के मैले यो केही बुझिनँ नि बाबा।
जस्तै तपाईँलाई अहिलेसम्म खुसी भएको बच्चादेखि अहिलेसम्म जे भयो नि धेरै खुसी बनाएको र अहिलेसम्म नभुलेको चिज, त्यो कुरा सम्झिँदा नि तपाईँलाई चाहिँ धेरै खुसी लाग्ने भनेको के चिज छ तपाईँको त्यस्तो?
के चिज यस्तो हो,
यो साह्रै खुसी त कस्तो भन्छ, हामीले दुःख पाइयो, स्कुल थिएन, आज हाम्रा छोरा नाति पलाती विद्वान हुँदा यस्तो पढ्दा यस्ता गाडी बाटामा हिँड्दा हाम्रो जति पनि खुसी छ। अर्को
यो त अहिले देखेर खुसी हुनुभयो होइन, तर नदेख्दै तपाईँकै लाइफमा यिनी नआउँदै हुन्छ नि त। अब कसैले चाहिँ बिहा गर्दा धेरै खुसी हुन्छ, कसैले बच्चा पाउँदा खुसी हुन्छ होइन, कसैले चाहिँ कुनै न कुनै रूप चाहिँ लिँदाखेरि खुसी हुन्छ हो। कोही चाहिँ अब तपाईँहरू हाँसो रङ्गो सही साथीमा चाहिँ गर्दाखेरिको खुसी चाहिँ त्यो कहिल्यै नभुल्ने हुन्छ नि, त्यो खुसी बताइदिनु न।
खुसी यस्तो छ। पहिला हामी जमानामा
हजुरलाई त भन्नुहोस्।
जमानामा गइयो, चेलीबेटी हुन्छ पढाइ थिएन, वनमा जाने घाँस काट्ने, चेलीबेटी हाँसो रङ्ग गर्ने, अझै पनि भन्नु पऱ्यो त्यो चेलीबेटी सम्झिँदाखेरि भित्र हृदय रुन्छ हाम्रो अझै पनि। अझै तिनी चेली सम्झिँदाखेरि, तर उनी मरि गए, हामी छौँ अझै पनि यस्तो फलाना ठाउँ बसेर यसो गर्थ्यौँ, फलाना बुढा पनि यसो गर्थ्यौँ, यो घाँस काटेर हामीले झारेर चेलीबेटीले भारी बाँधिन्थे भन्ने अझै पनि हाम्रो भन्नु पऱ्यो मनमा बहुत छ। सुत्दाखेरि हृदय सोचेर निद लाग्दैन अझै पनि। चेलीबेटी छैनन् हाम्रा, तिनी गए।
हजुरले यो कुरा सुनाइहाल्नुभयो। तपाईँ त्यस्तै चाहिँ रमाइलो गर्दा पहिला चाहिँ हाम्रो झाम्रे गाउने भन्थ्यौँ पहिला होइन, अथवा दोहोरी भन्छन् क्यारे बा।
झाम्रे,
अनि त्यो गर्दाखेरि कसैलाई ओढारमै चाहिँ छोडेर उहीँ सुताइदिएर राति बिहान आएको भन्ने पनि सुन्थे। त्यस्तो कोही घटना घटेको हो त?
घटना घटेन, त्यो सुतेको हो।
हो, उहीँ छोडेर आउनुभयो,
छोडेर, कामले ओढा छोडेर आएको हो।
त्यस्तो गर्नु
हजुर हो, सत्य बात हो त्यो। कोही बेलामा चेलीबेटी हुन भेट भएर 7 रातको अन्धमा चेलीबेटी पल्लो बसमा सुतेको सुत्यो, हामी ओल्लो सुते त्यस्तो उठेर बिदेबारी भइयो वनवास नभए त्यस्तो समय हामी हिँड्यौँ। हेर बाबु हो, अहिले यस्तै छ, हुने के हो तिनी चेलीबेटी
हुने के हो
अनि अब यहाँ भिनाजु पनि आउनु भएको छ।
सम्झिँदाखेरि अझै पनि
अब हाम्रो नाताले उहाँ पनि अब लगभग 84को सेरोफेरो हुँदै हुनुहुन्छ। अब उहाँहरूको दाजो चाहिँ देख्दाखेरि रमाइलो लाग्यो होला। अनि हजुरको केही छ भन्नु?
हाम्रो त के हुने बाबु, हाम्रो त सबभन्दा गुण ज्ञान हिजोका मान्छे एकदम असल थिए। आजका मान्छेले त के हुन्छ भने छुलाइ फटाइ गर्ने, मान्छेलाई ठग्ने, भएको दुई पैसा लगानी नलाउने, आफ्नो मात्रै पेट भर्ने, तँ यस्तो होस्, तँ यस्तो गरी, तँ यस्तो होस्, उन्नति कसैले केही बजेट ल्याएर हाल्यो भने खुट्टा काट्ने, यसको बजेटलाई यो मैले काम गर्न दिनुहुन्न, यो गयो भने भोटो पछि जान्छ, यसलाई दिनुहुन्न है, माथि चढेर काम गर्न दिनुहुन्न, यसलाई पछाडि तान्ने हो भन्ने, यो पार्टीको मान्छे हो भन्ने। अब खाने खेल्ने त हिजो हामी झन्डी गएर नुन ल्यायौँ, बहादुरगञ्ज गएर नुन ल्यायौँ, बुटोल गएर नुन ल्यायौँ। अहिले घरका कर्समा गाडी दुर्दाखेरि गौरव सबभन्दा ठुलो यो मोल हालेको, यो विकासी मोल भन्ने थिएन। घरै आफ्नो धान मकै कोदो उब्जाएर खान्थे।
हजुर, अनि
अहिलेको समयमा खालि खालि त्यो युरियाले भ्यायो।
हजुर हजुर त्यो भयो। अनि हाम्रो साइलो दाजुले बडो खुसी भएर हेर्नुभएको छ, केही भन्नु छ र
म भन्छु एउटा कुरो सुन,
खै के भन्नु त भाइ, अब आफ्ना दाजुहरू बाबुहरू अब सामने छन्, तर हामी पनि 70-71मा लाग्यो।
उहाँहरूको कुरामाथि?
अझै पनि घाँस दाउरा गर्ने।
हजुर, तक्राउ भन्नुहोस् दाजु। हजुरको रमाइलो कुरा सुन्नै छ बाँकी।
अब यस्तो सुन, हामी भन्नु पऱ्यो डोटे बिरुवाको हामी पलाते हौँ। डोटे बिरुवाले भन्नु पऱ्यो इज्जतले गर्दाखेरि हामी भन्नुभयो अर्जेमा भन्नु पऱ्यो डल्ले टोपे ठुटे कटल उनको शर्त थियो। हामी अर्जे पोखराबाट जाँदाखेरि हाम्रो पिङ खेल्दाखेरि हामीले चेलीबेटीले पिङ खेलाउँदाखेरि यति पैसा पायो भन्दाखेरि हामीले तिर्दैन भन्यौँ। त्यहाँबाट टोपे ऊ आयो ठेटे कटाल आउँदाखेरि के भन्यो, सूत्रबटे होछन् भनेर नचलाउनु भनेर हामीले तिनको हालले पिङसन ठेलेर हामी आएका हौँ। र हाम्रो अनुहार बाजे जिजूको यत्रो नाम हो, हामी अर्जेल हौँ। अझै पनि हाम्रो दाजुको हिक्मत छ, हामी अझै पनि गोल पर हिँड्छौँ, अझै पनि बाहिरकाले हिउँ गर्न सक्दैनन्। यही हो भाइ भतिजाहरू पनि यस्तै गोल पर हिँड्नु हाम्रो उमेरसम्म।
ल ठिक छ दाजुको कुरा हामीलाई चाहिँ खुसी लाग्यो।
ल त्यही हो।
बुवा अब यिनी चाहिँ अन्य केही भन्नु छ भने भन्नुहोस्।
छैन बाबु, केही छैन।
केही छैन। ल बुवा ल।